यहाँहरूले उठाउनुभएका एक दुईवटा कुरा छन्। मौद्रिक नीति र वित्त नीतिले जहिलेसुकै पनि हामीलाई प्रभाव पारेको हुन्छ र त्यो चाहिँ ब्यालेन्सको साथ आओस्, व्यवसायी मैत्री आओस्, व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई सहजता दिने खालको आओस्, देशको राजस्व पनि नगुमोस्, तर सबै व्यापारी व्यवसायीहरूलाई पनि सहज हुने गरी आओस् भन्ने यहाँहरूको चाहना र त्यसमा जहिलेसुकै पनि विवाद पनि रहिआएको छ। जति बेला मौद्रिक नीतिको घोषणा हुन्छ त्यति बेला व्यवसायीहरूले कस्तो आउने हो भनेर जहिलेसुकै पनि आशा गरेर बस्नुभयो। त्यस्तो हुनु हुँदैन भन्ने मलाई लाग्छ। पहिले नै छलफल हुनुपर्छ, कस्तो खालको मौद्रिक नीति आयो भने व्यवसाय मैत्री हुन्छ भनेर पहिले नै छलफल हुनुपर्छ र मौद्रिक नीति आउनुभन्दा पहिले व्यवसायीहरूलाई थाहा हुनुपर्छ कस्तो मौद्रिक नीति आउँदैछ भनेर। त्यसमा मलाई लाग्छ ग्याप छ भन्ने लाग्छ मलाई। र इलेक्ट्रिक भेहिकल आजको आवश्यकता हो र माग पनि हो। मन्त्रालयले यसको पूर्वाधार र ब्याकअप विकासमा जोड दिइरहेको छ। हुन त इभी नै पुरा समाधान त होइन, टोटल सोलुसन चाहिँ होइन, किनभने यसका पनि थुप्रै क्वेसनहरू उठेका छन्। जस्तो ब्याट्री डिस्पोजको समस्या आज ज्वलन्त रूपले उठिरहेको छ। बिस्तारै बिस्तारै यो हजारौँ होला, लाखौँ होला, करोडौँको सङ्ख्यामा होला। त्यस पछाडि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि कुरा उठेको छ र यसमा हामीले ध्यान दिएका छौँ। तर म यहाँहरूलाई के भन्छु भने यो विषय पनि आत्तिहाल्नु विषय चाहिँ होइन, किनभने यो हाम्रो मात्र समस्या होइन, यो ग्लोबल समस्या हो। ग्लोबल्ली यसको बारेमा चर्चा छलफल भइरहेको छ। भर्खरै म इन्भाइरोमेन्टली सस्टेनेबल ट्रान्सपोर्ट सम्बन्धी एउटा प्रोग्राममा गएको थिएँ फिलिपिन्समा। त्यहाँ यसबारेमा गहन छलफल भयो र यसको निकास अवश्य नै निस्केला भन्ने मलाई लाग्छ। र मलाई लाग्छ नेपालको अर्थतन्त्रलाई सकारात्मक दिशातर्फ फर्काउन यति बेला हामी कोसिस गरिरहेका छौँ। नाडाले आफ्नो क्षेत्रबाट कोसिस गरिरहेको छ भन्ने मलाई लाग्छ। आज यहाँ यो कार्यक्रमको उद्घाटन भइरहँदाखेरि केही आशाको नजरले केही प्रश्नहरू, टुरिज्मको सम्भावनाका कुराहरू उठिरहेका छन् र भर्खरै मात्रै मैले सम्झेँ, नेपाल इन्फ्रास्ट्रक्चर समिट सिएनआईले आयोजना गरेको थियो। त्यसमा थुप्रै छलफल भएका छन्। मलाई के लाग्छ भने त्यसले निकालेका निष्कर्षहरूले नेपालको विकासमा ठुलो योगदान पुर्याउने मैले आशा गरेको छु।